हेलो गाइजहरू, good evening. New day new video लिएर उपस्थित भएको छु हजुरहरू सामु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम सन्चै छु। अनि हजुरहरूको के छ हालखबर? मेरो एकदमै ठिक छ। अनि हिजोको भिडियोहरू के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट छोडिदिनु होला। धेरै साथीहरूले हेरेर साथ सपोर्ट माया गरिदिनु भएछ, त्यसमा धेरै धेरै खुसी छु गाइजहरू। अनि मेरो चाहिँ न्यू भिडियोहरू चाहिँ खासै केही पनि राम्रो भएको छैन, स्पेसली चाहिँ केही पनि हुँदैन नि त, त्यही भएर हजुरहरूलाई खै के भन्नु, यस्तै छ गाइजहरू। कतै टाढा जान पनि आजभोलिको मौसम एकदम ठिक छैन। अनि घरैको भिडियो बनाउँदाखेरि खासै स्पेसली केही पनि हुँदैन, त्यही भएर चाहिँ मैले चाहिँ यस्तै भिडियोहरू बनाइरहेको छु। अनि आज चाहिँ मेरो भिडियोमा के हुनेछ भनेदेखि आज चाहिँ मैले यो कुट्टो लिएर चाहिँ मुला छर्नको लागि हिँडिरहेको छु गाइजहरू। मुला छर्ने प्रोग्राम सुरु भइसकेको छ। अब चाहिँ सिजनले पनि गरिसकेको छ। छोराले चाहिँ मलाई भारी हुन्छ मुलाको बिउ मलाई बोक्न दिनु भनेर चाहिँ त हिँड्नु भएको छ। हेलो गाइज भन छोरा, भन त, अलिक मजाले भन क्या। हेलो गाइज भन उतातिर। हेलो गाइज भन्दै हुनुहुन्छ। अन्तदेखि अब मेरो भिडियो चाहिँ यस्तै हुनेछ। हिजो चाहिँ बाले चाहिँ खनेर चाहिँ यति रेडी गर्नुभएको रहेछ। हामी चाहिँ घाँस काट्न गएको थियौँ। बाले चाहिँ मुला छर्नलाई एकदम ढिलो भइसक्यो, अब मुला छर्नुपर्छ भन्नुभयो त। अनि त्यही भएर चाहिँ मुला छर्ने ठाउँ चाहिँ बनाइसक्नु भएको रहेछ। अनि अब म चाहिँ छर्छु, छरिदिन्छु गाइजहरू, किनभने सबै रेडी गर्नुभएको छ। यसलाई त अब छर्ने, अन्तदेखि यसबाट माथिबाट पुर्ने मात्रै हो नि त, अरू थोक त सबै गरिसक्नु भएको छ। त्यसैले चाहिँ अब मैले चाहिँ मुलाको बिउ चाहिँ छरिदिन्छु गाइजहरू, हेर्दै जानुहोला, यसो हेर्दै जानुहोला। अनि यतातिर फेरि यतातिर चाहिँ बाँझै छ, यतातिर चाहिँ गाजरहरू छर्न पर्ने हुन्छ, गाजरहरू छर्छु मैले। अन्त कि धनियाँहरू सब छर्न पर्ने चाहिँ धेरै छ, तर कस्तो अलिक पानीको पानी भएको छ हेर्नु न। रातभरि पानी आयो, हिजो त खन्नु त भयो, रातभरि पानी आएको हुनाले फेरि झार चाहिँ जस्तोको तस्तै निकालिदिएको छ। तैपनि मैले छर्नलाई छर्छु, अनि त्यहाँदेखि अब पछि गोड्न पर्ला नि राम्रोसँगले। बिरालो चाहिँ त्यहाँ सँगसँगै हिँड्छ मान्छेको सँगसँगै साथीहरू। यस्तै छ ल, हेर्दै जानु है त। मैले चाहिँ दुई पोका चाहिँ मुलाको बिउ ल्याएको छु। यो दुई पोका मुलाको बिउ चाहिँ छर्छु। अब दुई पोका चाहिँ जहिले पनि छर्ने गरेको छु, थोरै थोरै हुन्छ नि त, खासै धेरै चाहिँ हुँदैन। त्यही भएर चाहिँ यो दुई पोकै मैले छरिदिन्छु गाइजहरू। है सुरु गरेँ मैले चाहिँ मुलाको बिउ छर्नलाई। हेर्नु न यस्तो त छ, अनि यस्तोमा छरेर होला के, उम्रिनु त उम्रिएला के अरे। फेरि यो बेल बिच बिचमा चाहिँ सिलाम छ साथीहरू, सिलाम पनि जोगाइदिनु भएको छ क्या, के होला र यो सिलाम नजोगाउनु भएको भए हुन्थ्यो। मैले चाहिँ दुई पोका चाहिँ जहिले पनि छर्छु, तर ढुकुरले चाहिँ खाइहाल्ने होला साथीहरू। जति जे गरे पनि दुई पोका चाहिँ मैले छरिदिन्छु, खाए पनि नखाए पनि। अनि पछि फेरि आलुमा हाल्छौँ के अरे। आज शनिबार थियो गाइजहरू, केटाकेटीको लुगा धुने, नुहाइ धुवाइ गरिदिने, खाजासाजा बनाउनेदेखि नै त्यस्तै भएर बित्यो गाइजहरू। त्यही भएर विशेष केही पनि भएन त्यस्तो स्पेसली रूपमा चाहिँ साथीहरू। मैले चाहिँ हानी चाहिँ दिएँ, पर उम्रिने हो कि होइन हो साथीहरू, कस्तो हुन्छ। अब फेरि यसलाई चाहिँ छोप्न पर्ने हुन्छ माटोले। माटो चाहिँ भन्ने हो भने फेरि यस्तो छ त नि, सबै यस्तो साह्रो भइ यस्तो भइगएको छ, हुन्छ कि हुन्न होला, सबै हरियो भइगएको छ त। उम्रिने हो कि होइन हो?
उम्रेला जस्तो त लागेन है साथीहरू, के गर्छ यो यस्तो नि खै। साथीहरू, मुला त हुन्न, यस्तो किचिक किचिक छ, केही खन्ने बाटो केही छैन, कति साह्रो न साह्रो छ। हाम्रो बाला चाहिँ आत्तिएर विपत्तै पर्नुहुन्छ, के अरे ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर आत्तिनुहुन्छ। यो हुने त हुन्न है क्या। अलिक मैले चाहिँ पानी फर्केपछि अलिक पछि मात्रै लगाउने भनेको, ढिलो भयो ढिलो भयो अब नलगाए कहिले भन्नुभयो, तर यो हुन्न, कस्तो साह्रो न साह्रो माटो छ। अनि यस्तोमा त के हुँदो होला र, बुढाबुढीहरूको चित्त बुझाउन नि गाह्रो हुने, भए हुन्छ नभए हुन्न भनेर चुप लागि छरिदिन्छु गाइजहरू। अब के गर्नु त, चित्त दुखाउनु होला हुन्न भनेर नलाए। अब अहिले हुँदैन जस्तो छ, त्यस्तो त छ, के गर्नु गाइजहरू, यस्तै छ। अनि यो चाहिँ डल्ले खुर्सानी हो हाम्रो चाहिँ। यो डल्ले खुर्सानीलाई चाहिँ यसपालि चाहिँ के रोग आएर साथीहरू, एउटै पनि खासै गतिलो फलेन। अन्तदेखि अलिअलि घरैलाई खाना चाहिँ हुन्छ। पोहोर अब धेरै फलेको, 10-15 पाथी नै फलेका होला नि पोहोर त। एकदमै पोहोरको अझै पनि छ 2-3 पाथी जस्तो त। अहिले त हेर्नु न, फले पनि यसरी भुइँतिर आफै झरेर कुद्दै जाँदै गरेको छ। पानी आएर हो कि के हो कुनि, यस्तो भइरहेछ क्या साथीहरू, यस्तै भएर फलेको छ। त्यही भएर खासै यसपालि चाहिँ कति नै भएन नि त, यस्तै छ। अस्ति लगाएको सिमीहरू पनि यस्तो भयो, सबै पानीले परेको परेकै परेको परेकै भएपछि त यस्तो बिग्रिन्छ, पहेँलो भएको छ यस्तै पहेँलो भएर। हुन चाहिँ यो पछि हुन्छ, कार्तिके सिमीहरू चाहिँ यस्तै हो हुनलाई। अनि त्यसपछि अब म जाँदैछु यता। यसपालि चाहिँ हाम्रो सुन्तलाहरूमा पनि खासमा रोग आइछ गाइजहरू। सुन्तलाहरू फल्न फलेको छ तर नदेखिँदो रहेछ है गाइजहरू। कागतीहरू त फलेको छ, यतातिर तरकारीहरू फलेको छ, गिरौलाहरू फलिरहेछ, काँक्राहरू फलिरहेछ साथीहरू। यस्तै छ, यस्तै छ साथीहरू। अब म चाहिँ यता घरतिर जान्छु, अनि घरतिर गएर अब के के गर्छु साथीहरू। हाम्रो कटेरा चाहिँ यस्तै छ, भैँसी रिसाउँछ मलाई देख्यो भने चाहिँ, जत्रै रिसाउँछ कि किन पनि मलाई देखि सहन्न पख्न तँलाई। गाइजहरू, म चाहिँ अब खाजाको लागि चाहिँ मकै भुटिदिन्छु बाको लागि है। खासमा बाले चाहिँ बजारे चिज केही नि खानुहुन्न क्या, अनि केटाकेटीले फेरि घरको चिज खान्नन्, बाले बजारिया चिज खान्नन्। अनि मलाई छ गाह्रो, घरै चिज बनाए केटाकेटीले नखाने, बजारिया चिज बनाए बाले नखाइदिनु हुने। अनि त्यही भएर चाहिँ मलाई चाहिँ जात्रै गाह्रो छ साथीहरू। बाले चाहिँ यो सिरमले मकै भुटिदिन्छु। सिरमले मकै भनेको चाहिँ हामीले बासमती टिकाउको मकैलाई छोडाएर मजाले हल्का घाममा सुकाएर अन्तदेखि त्यो चुरुम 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 हुने गरी फुल नउठ्ने, फुला नपर्ने अनि चुरुम चुरुम मात्रै हुने गरेर बनाउनेलाई चाहिँ सिरमले भनिन्छ। अनि यो चाहिँ प्रायः जस्तो हामी जाडो महिनामा खानाको लागि चाहिँ बनाएर राख्छौँ। अनि मैले चाहिँ यही बनाएर राखेको थिएँ, अनि फेरि अरू खाजा छैन, अनि यही बनाइदिन्छु बालाई चाहिँ, अरू थोक खानुहुन्न फेरि, त्यही भएर मैले चाहिँ यही बनाउन लागिरहेको छु गाइजहरू। यो मकै चाहिँ तर मिठो हुन्छ, छोराछोरीले फेरि खाँदैन, के गर्नु, आपत छ नि साथीहरू, आपत छ। ल गाइजहरू, मैले चाहिँ यो घिउ खराउन लागिरहेको छु, बत्ती गइहाल्यो क्या गाइजहरू फेरि, त्यसैले चाहिँ म यो घिउ खराउनु लागेको छु आगोमा बिहान पारेको। कति थोरै देखिरहेछ यो कराईमा, तर धेरै छ घिउ। एक माना चाहिँ जहिले तहिले अनिवार्य लाग्ने गरेछ हाम्रोमा।